जय श्री हरि, जय श्री कृष्ण, जय स्वस्थानी माता, जय सियाराम। हरि ओम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्म उपनिषदैर गायन्ति म्यं सामगा। ध्यान वसि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित जलवपुः शुक्लाम्बर मल्लिका माललङ्कृत कुण्डला परविलसन मुक्त बोधिशोभिता। सर्वज्ञान निदानं पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद अक्षमीं नारायणी कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय परमेश्वरी, जय सरस्वती माता, जय श्री हरि, जय श्री स्वस्थानी माता परमेश्वरी। आठौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्धान भई भागेपछि शेष रहेका 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू हाहा गर्दै दसैँ दिशामा भाग्दै आपुसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको जीवन रहन्न, किनभने नारायण जस्ताको सुदर्शन चक्र व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो। यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूको पराक्रमले केही गर्न सक्दैनौँ, अत आफ्नो प्राण बचाउने हो भन्दै दश दिशा भागे। नारायण आदि समस्त देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दश दिक्पाल समेत सबै आफ्नो प्राण बचाई भागेका देखेर यमराज समान भएका वीरभद्र पनि रिसले जिब्रो झिकेर नागले झैँ निश्वास छाडी सुस्केर हाली वर्षमासको मेघ गर्जे झैँ गर्जी जाइ लागेर दक्षको टोपी समातेर पछाडि बोध गराए, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको बहुतै निन्दा गरिस, आफ्नै पुत्री मारिस, तँ जस्तो पापी अरू कोही छैन। त्यो महादेव बौलालाई नडाके मलाई के होला भनी त्रिभुवनपतिको निन्दा गरेथिस्। अब यस बखत तेरा ज्वाइँहरू कता गए? आफ्ना ज्वाइँहरूको गुहार माग र प्राण बचा। तेरो अश्वमेध बिना शङ्करले पूर्ण पार्न अब तँलाई पनि यसै यज्ञमा होम्न सके हामी सबैलाई पूर्ण सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर छुट्टै अग्निमा होमिदिए। यस तरहसित दुष्ट संहार गरेको देखि महाकाली आदि चतुष्षठी योगिनी नन्दी भृङ्गी प्रथम गण विषम ज्वर र भूत प्रेत पिशाचहरूले उच्च स्वर गरेर धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने पापिष्टको नाश गर्यौ, तिमी समान बलियो यस संसारमा हुन दुर्लभ छ भन्दै स्तुति गरे। तापछि दक्ष प्रजापतिको स्त्री वीरणीले आफ्ना स्वामीको शिर छुट्याई अग्निकुण्डमा होमेको देखेर बहुतै धैर्य भई ठुलो बतासले केराको थामन ढल्दा झैँ ढलेर भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न थालिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ तुलाई तिमी कता गयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नडाख्दा यस्तो भयो, यो तिमीले नजानेकै हो। हे मूढ, मनमा अभिमान लिए शिवको निन्दा गर्नाले तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो भनेर नाना तरहको शोक गर्दै वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, हे वीरभद्र, दक्ष प्रजापति मूढ हुन् र अहङ्कारी पनि हुन्, तिनलाई कुनै पनि चेष्टा छैन। यस्ता मूर्खलाई नासेर तपाईँको के बढाइ होला? मलाई विधवा नतुलाई स्वामी वरदान देऊ। मैले मेरो पतिलाई बिउताएर मेरो उद्धार गर। हे वीर, आफूले सृष्टि गरेर आफूले संहार गर्नु योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्त वत्सल, मेरो मुख हेरेर दक्ष प्रजापतिको सारो अपराध क्षमा गरी बचाइदेऊ भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्षलाई जियाई वीरणीलाई सन्तोष दिनुहोस्। यति देवताहरूले भनेको सुनेर बिरणीले चिन्ता गरेको देखि उनलाई दया लाग्यो र बिरणीको मुख हेरेर भने, हे बिरणी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अग्निकुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको शिर जोरेर जियाइदिन्छु, किनभने त्यसले जगदीश्वरको साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यस निम्ति पशुकै शिर जोडिदिन्छु। यति वीरभद्रले भनेको सुनेपछि बिरणीले हुन्छ भनी अञ्जली बाँधिरहिन्। अनि वीरभद्रले बोकाको शिर ल्याएर पछिल्तिर मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति बिउतेपछि बिरणीले बडो सन्तोष मानी छाँगा मुख अर्थात् बोकाको शिर भएका पतिले सहित महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत गरेर आफ्नो घर गए। महाकाली र वीरभद्र पनि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सैन्य मारी यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षठी योगिनी, भूत, प्रेत, पिशाच तथा प्रथम गण विषम ज्वर समेत भई ताबाट अन्तर्धान भएर कैलाश पुगी महादेवलाई साष्टाङ्ग गरेर, हे ईश्वर, तिम्रो वचनले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारेर कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्षका सेना मारी उसको शिर छुट्टै अग्निकुण्डमा होमिसकेपछि बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखेर बहुतै विलाप गर्न लागि। त्यो देखेर मैले अग्निकुण्डमा बलिदान दिएको बोकाको शिर ल्याएर पछिल्तिर मुख फर्काए जोरी प्रजापतिलाई जियाइ आए भनी बिन्ती गरे। तब महादेव सन्तुष्ट भई भन्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तुष्ट भएँ भने यी दुवैलाई आफ्ना शरीरमा लीन गराए। अनि महादेवले सतीदेवीलाई सम्झेर दक्षले यज्ञ गरेका ठाउँमा गए। अग्निकुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखेर, हा सतीदेवी, कैलाश सुन्ने गराई मलाई एक्लै छाडेर कता गयो भनी साह्रो अधैर्य भई रुख ढल्दा चाहिँ भूमिमा ढली मूर्छा भई फेरि चेष्टा भयो र, हे प्राण प्यारी, म अब मैले बाँच्नु व्यर्थ छ, एकछिन पनि नछाडेर मेरो मुख बसेर मैले भनेको कथा पुराणमा बोलिरहन्थ्यौ, अब कसलाई सुनाउला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हालत गरायो भन्दै मुर्गीले छाती ठोकेर आँखाबाट वर्ष मासमा जलवर्षे झैँ मोतीका दाना जस्तै आँसुका धारा बहाई फेरि भन्दछन्, हे प्यारी, मेरो खाने वस्तु विषभाङ धतुर यो मेरो स्वामीले खाने वस्तु भनी रक्षा गरेर राख्दथ्यो, अब को रक्षा गरिदिएला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिए छिटै पाउधुन आउँथ्यो, अब को धुइदिएला? हे प्यारी, तिमी बिना मेरो चित्त कसरी दृढ होला भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने र मही खाने, कहिले छातीमा हात राख्ने र आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यसरी विलाप गरेर सतीदेवीलाई पेटमा बोली बौला जस्ता भएर पृथ्वी भ्रमण गरेर हिँड्दा भए श्री महादेवले पीठमा लिएकी हुनाले गलित र दुर्गन्धित पनि केही भएनन्, केवल निदाए जस्तै निदाए झैँ रहँदी भइन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायमं महादेव पृथ्वी भ्रमणं नाम अष्टम अध्याय। जय श्री हरि, जय श्री कृष्ण, जय स्वस्थानी माता। ओम नमः शिवाय। उपनयेतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधितन वन लीन दल निवेशण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशयं क्षोभरहित ब्रह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अधना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हार धवलय शुभ्रवस्त्रवृता या वीणा वरदण्ड मण्डित कराय श्वेत पद्मासन या ब्रह्मच्युत शङ्कर परभिरेतिभिर देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निह शेषजाड्यपहा। कायेन वाचा मनसेन्द्र यैर्वाह बुद्ध्यात्मनं करोमि यद् सकलं परस्मै नारायणे ते समर्पयेत। श्री स्वस्थानी परमेश्वरै नमः। जय स्वस्थानी माता परमेश्वरी, जय श्री सरस्वती माता, जय जय श्री हरि। ओम नमः शिवाय, ओम कृष्णाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम कृष्णाय वासुदेवाय, हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः नमो नमः। जय श्री हरि, जय स्वस्थानी।